नेपाल दूरसञ्चार प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण र नेपाल विद्युत प्राधिकरणले राज्यको ढिकुटीमा जम्मा हुने अर्बौं रुपैयाँ उठाउन सकेका छैनन्। उड्डयन प्राधिकरणले स्वदेशी तथा विदेशी गरी 55 वायु सेवा कम्पनीबाट उठाउनु पर्ने यो आर्थिक वर्षको मात्रै 2.5 अर्ब रुपैयाँ बक्यौता छ। प्राधिकरणले राजस्व सङ्कलनको जिम्मेवारी पाएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापनको क्षमतामा नै प्रश्न उठाएको छ।
हाम्रो एक्जिस्टिङ रेगुलेसनले सम्पूर्ण अधिकार सम्बन्धित एयरपोर्टलाई दिन्छ। तपाईँको एउटा गिभन टाइम फ्रेमभित्र बक्यौता नउठाए अपरेसन पनि रोक्ने भनेर दिएको छ। अब ती कुराहरू परिपालन नहुँदाखेरि बक्यौता रहने, लामो समयसम्म नतिर्ने त्यस्तो छ। तर धेरै कुराहरूमा जस्तो नेपाल एयरलाइन्सको हकमा, अन्य एयरलाइन्सको हकमा पनि उनले नियमित रूपमा बक्यौता रहे पनि किस्ताबन्दीमा पनि आफ्नो फाइनेन्सियल स्ट्याटस अनुसार तिरिरहेको अवस्था छ, स्पेसली तपाईँको नेपाली क्यारियरको हकमा।
दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूबाट उठाउनु पर्ने राजस्व बक्यौताको हालत उस्तै छ। स्मार्ट सेल, युटिएल सहित 8वटा कम्पनीले दूरसञ्चार प्राधिकरणलाई करिब 3 अर्ब रुपैयाँ बुझाउन बाँकी छ। संसदको सार्वजनिक लेखा समिति र अर्थ समितिको निर्देशन समेत अवज्ञा गर्दै प्राधिकरण बक्यौता असुलीमा कम्पनीलाई ताकेता गर्नुको सट्टा कम्पनीको म्याद थपिरहेको छ। बक्यौता असुलीका लागि भन्दै दूरसञ्चार प्राधिकरणले असार मसान्तसम्मको अर्को मिति तोकेको छ।
यो समितिबाट पनि निर्देशन भइआएको र त्यसलाई पनि मध्यनजर गरेर तत्काल चाहिँ यो बक्यौता रकमलाई उठान गर्नको लागि सेवा प्रदायकहरूबाट हामीले चाहिँ उहाँहरूकोसँग पटक पटक छलफल गऱ्यौँ र उहाँहरूको केही कठिनाइ पनि भएको केही सेवा प्रदायकबाट हामी कहाँ चाहिँ जानकारी प्राप्त भएको अवस्था हो। त्यसलाई पनि मध्यनजर गरेर प्राधिकरणले यो आगामी असार मसान्तसम्ममा बक्यौता रकम सम्पूर्ण तिर्नुपर्ने गरेर चाहिँ सम्बन्धित सेवा प्रदायकलाई निर्देशन दिइसकेको छ।
त्यस्तै नेपाल विद्युत प्राधिकरणले पनि आफ्ना ठूला ग्राहकहरूबाट विद्युत महसुल असुल गर्न सकेको छैन। डेडिकेटेड फिडर अर्थात् सब स्टेसनबाट छुट्टै तार ल्याएर उद्योगमा लाइन सप्लाई गर्ने तथा ट्रङ्क लाइन अर्थात् 24 घण्टा मेन लाइनबाट उद्योगभित्र नै ट्रान्सफर्मर राखेर बिजुली लिने गरेका ठूला उद्योगले अर्बौं रुपैयाँ तिरेका छैनन्।
त्यो बेला कति चलेको थियो भने हामी त टिओडी मिटर हुन्छ नि त। टिओडी मिटर भनेको त्यो मिटर डाउनलोड हुन्छ नि, कति घन्टा चलाएको थियो, के चलाएको थियो, त्यो त हरेकको छ नि। त्यो इन्डिभिजुअल केसमा अध्ययन गरेर फेरि पेस गर्ने भनेर त्यो केसमा मात्रै, ट्रङ्क लाइनको केसमा मात्रै अहिले त्यही कमिटीलाई बोर्डले निर्देशन दिएको छ। इन्डिभिजुअल केसमा इन्डिभिजुअल चाहिँ उद्योगहरूलाई यसको चाहिँ उसले चाहिँ लोड सेडिङमा नबसिकन चलाएको छ भने त उसले त तिर्नै पर्यो। तर ऊ चाहिँ 15 घन्टा लोड सेडिङ 15 14 घन्टा बसिएको छ, 15 घन्टा बसेको छ र उसले चाहिँ 9 घन्टा 10 घन्टा मात्रै चलाएको छ, मलाई डेडिकेटेड भनेर मैले लिएको पनि छैन भनेपछि मैले किन तिर्नुपर्छ भन्ने उसको जिकिर छ।
वस्तु तथा सेवा उद्योग मार्फत ठूलो परिणाममा कारोबार र आम्दानी गरिरहेकाहरू नै कर तिर्नभन्दा छल्न उद्धत रहेका यी प्रतिनिधि घटनाले पुष्टि गरेको छ। सँगै प्रश्न उठ्छ, राजस्व सङ्कलन गर्न तथा गराउन राज्यका निकायहरूलाई कुन दबाव वा स्वार्थले रोकिरहेको छ? क्यामेरा पर्सन कुणाल श्रेष्ठ, सञ्जय नेउपाने र प्रदीप केसीका साथमा किशोर दाहाल, काठमाडौँ।